सहकारी ठगीको आरोपमा जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका पूर्व गृहमन्त्री रवि लामिछाने सरुवा भएर काठमाडौँ आउने भएका छन्। लामिछानेले रूपन्देहीबाट सरुवा भएर डेलीबजार कारागार काठमाडौँ आउन चाहेपछि कारागार प्रशासनले प्रक्रिया अघि बढाइएको जिल्ला कारागार रूपन्देही स्रोतले जनाएको छ। स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि उनले काठमाडौँ सरुवा हुने चाहना व्यक्त गरेका थिए। पहिले पनि लामिछानेलाई सरुवा हुन चाहे नचाहेको बारे सोधिएको थियो। त्यसबेला उनले आफूलाई रूपन्देहीमै ठिक भएको बताएका थिए। कारागार प्रशासनका एक अधिकारीका अनुसार आफूलाई पाएक पर्ने स्थानमा सरुवा माग गर्न पाउने अधिकार जोसुकै कैदी बन्दीसँग हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे निर्णय लिन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे निर्णय लिन्छ। गृह मन्त्रालयका एक अधिकारीका अनुसार अदालतले समेत उनले सरुवाका लागि इच्छा देखाए सहजीकरण गरिदिन भनेको थियो। सरुवाका लागि जिल्ला कारागार रूपन्देहीले जिल्ला अदालत रूपन्देहीबाट समेत अनुमति लिइसकेको छ। कारागार प्रशासनसँगै सरुवाका लागि जिल्ला प्रशासन कार्यालयको समेत आदेश आवश्यक पर्छ। त्यो सबै प्रक्रिया सकिएर निर्णयका लागि कारागार व्यवस्थापन विभागमा पठाइएको जनाइएको छ। विभागबाट निर्णय भए लगत्तै लामिछानेलाई डेलीबजार कारागार ल्याइने जनाइएको छ। डेलीबजार कारागार स्रोतले पनि पूर्व गृहमन्त्री समेत रहेका लामिछाने सरुवा भएर आउने भएपछि बस्ने व्यवस्थाका लागि तयारी थालिएको बताएको छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा अपराह्न 1 बजेदेखि हाम्रो केन्द्रीय सचिवालय बैठक सुरु भयो र केन्द्रीय सचिवालय बैठकमा हामीले विशेष गरी अहिलेको राष्ट्रिय राजनीतिको विभिन्न परिवेश अभ्यासहरूको बारेमा छलफल गऱ्यौँ र एकअर्कालाई आफूसँग भएको जानकारीहरू गरायौँ। त्यसै दोस्रो एजेन्डाको रूपमा हामीले सातवटै प्रदेशमा जुन इन्चार्जको रूपमा जिम्मेवारी तोकिएको छ, इन्चार्जहरूले आफआफ्नो प्रदेशको वस्तुस्थिति, अहिले सङ्गठनिक संरचना अभ्यासहरूको बारेमा एकअर्कालाई जानकारी गराउनु भयो। र तेस्रो एजेन्डाको रूपमा, तेस्रो मुद्दा र एजेन्डाको रूपमा सचिवालयले यो भिजिट भिसा प्रकरणमा अहिले सदनमा जुन किसिमको अवरोध र बहस विवाद मन्थन भइराखेको छ त्यसको बारेमा एकअर्कालाई जानकारी गराउने र त्यस सँगसँगै संसदीय दललाई यसमा सशक्त रूपमा प्रस्तुत हुनु भनेर निर्णायक रूपमा रणनीति सुझाव दिएको यो छलफल भएर हामीले सचिवालयको बैठक सकायौँ र 3 बजे तोकिएको संसदीय दलको बैठक, सचिवालय बैठक अलि लम्बिएको कारण हामी अलि ढिलो भयौँ र माथि नै हामीले संसदीय दलको बैठक सुरुवात गऱ्यौँ। संसदीय दलको बैठकमा पनि विशेष गरी अहिलेको बजेट अधिवेशनको अहिलेसम्म भएको बैठकहरूबारे धारणा र साथसाथै भिजिट भिसा प्रकरणमा जुन सदनमा भइराखेको उतार चढाव छ त्यसको बारेमा हाम्रो दलको तर्फबाट धारणा के छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ र सबैजनाले आफआफ्नो धारणा राख्नुभयो त्यसमा। र त्यसमा अहिलेको वस्तुस्थिति अनुसार हामी एउटा ठाउँमा पुगेर हामीले केही निर्णयहरू भोलिदेखि हुने, फेरि बिचको 4 दिनको बिदा पश्चात भोलिदेखि सुचारू हुने संसदीय बैठकहरूमा हाम्रो प्रस्तुतिको बारेमा हामीले छलफल गऱ्यौँ। यसरी नै हामीले बैठक समापन गरेका छौँ। तपाईँहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ।
अब भोलिको संसदीय बैठकमा तपाईँहरूको कसरी जाँदै हुनुहुन्छ तपाईँहरू?
जसरी 13-14 गते गएका थियौँ त्यसरी नै।